तपाईँहरू सबैलाई यहाँ उपस्थित भइदिएकोमा। यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
भेट्यौँ, यात्राको एउटा हेर्ने माहौल पनि बनायो। सलिललाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ, एउटा दुम्सी भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ। सबैले माया गरे, हक गरे, सेल्फी खिचे, अनि यात्रा हामी हेर्न आउँछौँ भनेर कमिटमेन्ट गरे। सो त्यहाँ जाँदाखेरि हामीलाई र चलचित्र यात्रालाई र सलिललाई सबैले माया गरे। याले टिम, स्टुडेन्ट टिमलाई thank you भन्न चाहन्छु।
चिज दाईको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना चिज दाईलाई। अझ बढी सफलता मिलोस् चिज दाईलाई। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त हुनुभएको यो खुसीको बेला यात्रा टिमको तर्फबाट केशव भट्टराई दाईलाई यो सम्मान र बधाई, कार्यकाल पूर्ण रूपमा सफल रहोस् भनेर शुभकामना पनि हो। जहिले पनि हँसिलो मान्छे। ल अब प्रतिनिधित्व यो भइहाल्यो। ल दिउँ दिउँ, ककलले के के ल्याउनु भएको छ केशव दाईलाई दिँदा हुन्छ। यात्रा टिमले बर्थडे केक काटिहाल्ने अनि ट्रेलर हेरिहाल्ने भनेको छ। दाईको अब केक पनि काटिन्छ, केक ल्याइदिइहालौँ त। जीवनको हरेक मोड, हरेक पाइला, हरेक यात्रा सफल रहोस्। केक झर्ला दाइ फेरि। ल अब यो राम्रो सही प्रोड्युसर हुनुहुँदो रहेछ। गाइदिनुहोस् गाइदिनुहोस्। जय होस् चिज दाईको जन्मदिनको मुरी मुरी शुभकामना। Thank you. अब चिज दाईले केक ककललाई मन लाग्छ उहाँलाई खुवाउँदै गर्दाखेरि केशव दाईलाई चाहिँ आफ्ना कुराहरू राख्नलाई आग्रह गर्छु, त्यसपछि हामी ट्रेलर हेर्छौँ।
चलचित्र यात्राको ट्रेलर रिलिज छ। ट्रेलर हेरेर आफूलाई लागेका प्रतिक्रियाहरू दिनुहोला र तपाईँहरूको जुन सहयोग छ, विशेष गरी पत्रकार साथीहरूको अहिलेसम्म गर्नुभएको सहयोग छ, योभन्दा पनि अझ धेरै, किनभने यो हाम्रो आधिकारिक कार्यक्रम चलचित्र यात्राको अन्तिम कार्यक्रम हो ट्रेलर रिलिजको। तपाईँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा गरेको छु। Thank you, thank you so much.
के एउटा सिनेमाले कसैको जीवनमा परिवर्तन ल्याउन सक्छ? डकुमेन्ट्री बनाऊ, ब्लग बनाऊ, यसले कसैको जीवनमा इम्प्याक्ट पार्न सकोस्।
What is your name, bro?
Suresh.
Tension नलिऊ केटा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो।
गाइस, मैले भर्खर यस्तो ट्यालेन्टेड मान्छे भेटेर आएको छु। वेल, उहाँले आफ्नो आँखा त देख्नुहुन्न, तर आफ्नो गलाले सबैलाई मन्त्रमुग्ध पारिराख्नु भएको छ।
कुनै रुरल गाउँको एउटा केटी, तर उसको आवाजले गर्दा सबैजना उसलाई सुन्न खोज्छन्। What do you think?
Let's do it.
Yeah, let's do it.
साँझमा को छोरा जन्म्यो फेरि बा बा भन्ने कराइरहेछ।
चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन, अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ।
अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो, अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रोड्युसरको रमाइलो कति भयो होला त्यो। यति टाइम लाग्यो, म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो। त्यो प्रोड्युसरले कति रमाइलो भयो होला। वेदरले यस्तो रमाइलो गरिदियो, सारा सेट तयार भएर ल अब टेक लिने भनेर ठ्याक्कै सेटमा गयो, पानी पर्न थाल्यो, रातभरि पानी पर्दिने। यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डे चाहिँ एकदमै लामो भयो। तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो, तर यस्तो रमाइलो, सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो। तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ, के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै। यति मिठो एक्सप्रेसन, यति मिठो अभिनय, म जिल परेँ। मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है, एकदम हार्टमा बस्नु भएको कलाकार, यति राम्रो अभिनय गर्नुभएको छ। अनि सम्राटजी, उहाँको काम, उहाँले असिस्टेन्ट गरेकोमा त मैले पहिला धेरै फिल्ममा गरेका थिएँ, तर उहाँले फुल डिरेक्सन गर्नुभएको फिल्म यो। उहाँको काममा यति निपुणता छ, उहाँलाई चित्त नबुझेसम्म बरु 50 टेक लागोस् उहाँले छोड्नुहुन्न। त्यसैले उहाँले काममा सबै कलाकारबाट निखार लिनुभएको छ। यसको लागि सम्राटजी तपाईँलाई धेरै धेरै बधाई। अब निर्माताज्यू, हाम्रो सबै नायक नायिका सबैलाई बधाई छ, राम्रो काम गर्नुभएको छ। र मलाई यो यात्राको टिममा एउटा अहिले पनि आनन्द लाग्छ सम्झिँदाखेरि। मेरो लागि चाहिँ यो फिल्म यात्रा अविस्मरणीय एउटा ऐतिहासिक यात्रा भयो, किनभने सोलुखुम्बुमा गएर हामी जुन होटेलमा बस्यौँ र त्यो होटेलको पनि एउटा यस्तो स्पेसल रुममा मलाई राख्नुभयो, त्यो ऐतिहासिक त्यो कोठामा लेखेरै राखेको छ सर एडमन्ड हिलारीज रुम भनेर, त्यो रुममा राख्नुभयो। त्यसैले मलाई यो यात्राको, यो सोलुखुम्बुको यात्रा गर्दा मलाई एउटा ऐतिहासिक क्षण पनि मैले महसुस गर्न पाएँ।
स्वीकार गरेर तपाईँहरू यहाँ समय दिनुभयो, त्यसको लागि thank you so much. तपाईँहरूले सधैँ नै सपोर्ट गर्नुभएको छ हामीहरूलाई, अनि आशा छ अब यो मुभीलाई पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ होला।
अब मैले सकेँ भने अर्को चलचित्र बनाउने साथीसँग मेरो सल्लाह गरेको छु। कमसेकम तपाईँहरूले यो यात्रा चलचित्र मन पराइदिनु भयो भने म पछाडि हट्नु पर्दैन। भन्नुको मतलब I am retired but not tired, म फेरि पनि।